फर्स्ट र सेकेन्ड दुइटैलाई हुन्छ। सेकेन्ड फर्स्टका कुराहरू पनि त्यसमा आउँछन् नै र सेकेन्ड पेपरका कुराहरू पनि समेटिन्छन्। त्यसैले हामी विस्तृत रूपमा जान्छौँ। पक्कै पनि तपाईँहरू जति जोडिनु भएको छ अहिले कक्षामा, आफ्नो साथीहरूलाई पनि बोलाउनुहोस्, खबर गर्नुहोस् होइन। किन भन्दा आजदेखि हाम्रो स्मार्ट लोकसेवा एन्ड लाइसेन्स कोचिङ सेन्टरले चाहिँ सेकेन्ड पेपरको तयारीका लागि विशेष कक्षाहरू ल्याइसकेको छ र सेकेन्ड पेपरमा धमाधम भर्ना पनि भइरहेको छ है। तपाईँहरूले कतिले भर्ना गर्नुभएको होला, कतिले भर्ना गर्न बाँकी हुनुहुन्छ होला। चाँडोभन्दा चाँडो भर्ना गरेर आफ्नो सिट सुरक्षित राख्नुहोला है। र हाम्रो पढाइ गर्ने सिलसिलामा म चाहिँ आफ्नो पढाइको समय नै सम्झिन्छु होइन। जति बेला मैले धेरै लोकसेवा तयारी त गरेको होइन, करिब एक वर्ष गरेँ, तर त्यो समयमा जति गरेँ एकदमै तन मन धन लगाएर एकदमै फुल डेडिकेसन दिएर चाहिँ पढेँ। त्योभन्दा अगाडि चाहिँ मलाई लोकसेवा पढ्ने त्यस्तो इन्ट्रेस्ट थिएन, तर साथीभाइहरूले चाहिँ गर्दाखेरि लु म पनि गर्छु होइन, के हुँदो रहेछ भन्ने हिसाबले गर्दाखेरि चाहिँ एकदमै यो सोसियल मिडिया लगायत अन्य कुराहरूलाई चाहिँ एकदम थाँती राखेर सिर्फ पढाइलाई नै फोकस गरियो होइन। दिनमा लगभग 8-10 घन्टा जति पढिन्थ्यो। अनि सबैले त्यति नै घन्टा पढ्नुपर्छ भन्ने त छैन, तर पनि आफ्नो क्षमता अनुसार यदि तपाईँहरूलाई कुनै पनि विषय सिक्नलाई छोटो समयमा नै सिक्नुहुन्छ भने तपाईँलाई त्यति समय लाग्दैन, तर तपाईँको दिमाग अलि ढिलो चाहिँ याद हुन्छ भनेपछि तपाईँहरूले त्यही अनुसारको धेरै समय पनि दिनुपर्ने हुन्छ है त। र अब एउटा कुरा के सोच्नुपर्छ भन्दाखेरि पढ्दाखेरि जब तपाईँहरू नपढी बस्नु भएको हुन्छ, अन्य कामहरू गरिरहनु भएको हुन्छ, त्यति बेला चाहिँ अन्य साथीहरू पढिरहेको हुन्छ नि त, र त्यो पढिरहेको साथीले तपाईँलाई पक्कै पनि जित्छ, किन भन्दा तपाईँ अरू काम गरिरहँदा उसले त पढिरहेको हुन्छ होइन। त्यसैले हामीले आफ्नो लक्ष्य लोकसेवामा नाम निकाल्ने हो भनेपछि चाहिँ सबै कुरा जुन पनि कुराहरू तपाईँको आफ्नो लक्ष्यलाई चाहिँ सहयोग गर्दैनन्, त्यसले हेल्प गर्दैनन् भनेपछि ती कुराहरूलाई हामीले छोडिदिनुपर्छ, ती कुराहरूबाट टाढै रहनुपर्छ होइन। 6 महिनादेखि वर्ष दिन तपाईँहरूले यी कुराहरू टाढै रहेर मजाले आफ्नो तयारी गर्नुभयो भने पक्कै पनि तपाईँहरूले आफ्नो सफलतालाई चाहिँ आफ्नो अगाडि ल्याउनुहुन्छ र त्यो भइसकेपछि तपाईँहरूले आफ्नो मन लागेका अन्य कामहरू पनि गर्न सक्नुहुन्छ है। त्यो कुरा तपाईँहरूलाई राख्दै म चाहिँ आजको कक्षातर्फ जान्छु र आजको कक्षामा हामीले के पढ्छौँ त भन्दाखेरि हेल्थ एजुकेसन होइन, जुन कम्युनिटी सेक्सनको स्वास्थ्य शिक्षाका तर्फबाट जान्छौँ। यहाँभन्दा अगाडि हामीले एनाटोमी लगभग सकायौँ होइन, त्यहाँ 3-4वटा टपिक बाँकी छन्, त्यसभन्दा अरू चाहिँ हामीले सकाइसकेका छौँ। र हेल्थ एजुकेसन भनिरहँदा यो हाम्रो स्वास्थ्य क्षेत्रको एकदम मेरुदण्डको रूपमा पनि चिनिन्छ, किन भन्दा हामी तल्लो तहका अथवा बेसिक लेभलका चाहिँ हेल्थ वर्करहरूले चाहिँ गर्ने भनेकै हेल्थ एजुकेसन हो, काउन्सेलिङ हो भन्ने कुरा पनि तपाईँहरूले बिस्तारै बुझ्नुहुन्छ है। त्यो भएको हुनाले हामीले हेल्थ एजुकेसनलाई चाहिँ निकै ध्यान दिएर बुझेर चाहिँ पढ्नुपर्छ र दैनिक जीवनमा यसको चाहिँ महत्त्व पनि धेरै छ है। र हेल्थ एजुकेसनमा हामीले आज इन्ट्रोडक्सन अफ हेल्थ एजुकेसन होइन, यसको इम्पोर्टेन्स के छ, यसका प्रिन्सिपल्सहरू के छन् र यसका क्षेत्रहरू के के छन् होइन, यसको मेथड्सहरू के के हो त, मेथड्स अफ हेल्थ एजुकेसन सम्म चाहिँ हामी जानेछौँ है। कहाँसम्म भ्याइन्छ हेरौँ। र साथीहरू जोडिनु भएको छैन भने चाहिँ साथीहरूलाई पनि लिङ्क सेयर गरिदिनु होला, जानकारी गराइदिनु होला है। ल, हेल्थ एजुकेसन है, हेल्थ एजुकेसन भन्ने कुरा हामीले पढ्नको लागि सर्वप्रथम त पहिला नम्बरमा हेल्थ के हो भन्ने कुरा थाहा पाउनु पर्यो है। हेल्थ के हो त, स्वास्थ्य भनेको के हो होइन, स्वास्थ्य भनेको के हो भन्ने कुरा थाहा पाउनु पर्यो होइन। अब त्यो के हो त भन्दा according to WHO, Health is a state of complete physical, mental and social well-being and not merely an absence of disease or infirmity. ल है त। अब के भन्छ यसको नेपाली भन्दाखेरि, एकैछिन है, मेरो कल्स आएको छ, सरी। हेलो। ल, हामीले पहिला स्वास्थ्य शिक्षा भनेको के हो भन्ने कुरा बुझ्नु अगाडि स्वास्थ्य भनेको के हो त भन्ने कुरा बुझौँ है। एकर्डिङ टु WHO होइन, विश्व स्वास्थ्य सङ्गठनका अनुसार स्वास्थ्य भनेको त्यस्तो अवस्था हो जसमा शारीरिक, मानसिक र सामाजिक रूपमा स्वस्थ हुनु मात्र नभई, यसमा छ सरी, रोग र दुर्बलताबाट मुक्त हुनु मात्र, रोग र दुर्बलताबाट मुक्त हुनु मात्र नभई शारीरिक, मानसिक, सामाजिक दृष्टिकोणले पनि स्वस्थ हुनु हो भन्ने चाहिँ यसले यो डेफिनेसनले भन्छ है। र यो डेफिनेसन भनेको डब्लुएचओले दिएको हो। र डब्लुएचओको कुरा गरिरहँदा होइन, डब्लुएचओको स्थापना कहिले भएको थियो भन्ने कुरा पनि तपाईँहरूले थाहा पाउनु जरुरी छ। WHO establish कहिले भयो त? 7 अप्रिल 1948 है। ल, एकैछिन यहाँ लेख्नुहोस् है, यो मेरो एकछिन 2 मिनट वेट गर्नुहोस् ल।
ओके, तपाईँहरूले यसमा बुझ्नुभयो, सारी पनि सक्नुभयो होला। केही नबुझेको छ भने भन्नुहोला है। डब्लुएचओको स्थापना पनि तपाईँहरूलाई थाहा पाउनुपर्छ, यो एमसिक्यूमा आउन सक्छ है। ल, यो लेखिसक्नुभयो होला, यसलाई मैले मेटाएँ है। हामीले स्वास्थ्यको डेफिनेसन चाहिँ यो डब्लुएचओको थाहा पाउनुपर्छ। स्वास्थ्य शिक्षा भनेको त्यस्तो प्रक्रिया हो जसमा कुनै पनि व्यक्ति र समुदायलाई स्वास्थ्य सम्बन्धी ज्ञान, सीप र धारणा वृद्धि गराई स्वस्थ व्यवहार ल, यो स्वास्थ्य शिक्षाको डेफिनेसन हो। अलि यहाँ मार्कर सकिएको थियो है, मैले अर्को मार्कर चयन गरेको थिएँ, तर त्यो मार्करले पनि नलेख्ने समस्या आयो है, त्यसको लागि क्षमा चाहन्छु। यहाँनिर काहीँनिर नबुझेको भए भन्नु होला है। स्वास्थ्य शिक्षा भनेको त्यस्तो प्रक्रिया हो जसमा कुनै पनि व्यक्ति र समुदायलाई स्वास्थ्य सम्बन्धी ज्ञान, सिप र धारणा वृद्धि गराई स्वस्थ व्यवहार चाहिँ अपनाउनु हो, सिकाउनु हो भनेर चाहिँ भन्छ। र स्वास्थ्य शिक्षा भन्ने बित्तिकै यो हेल्थ एजुकेसन सब्जेक्ट नै त्यस्तो थ्योरिटिकल भन्दा पनि प्र्याक्टिकल एकदम सब्जेक्ट हो होइन। हामीले क्याम्पसमा, कलेजमा पढिरहँदा पनि यसमा हामीले पनि सजिलै छ भनेर त्यति वास्ता नगरेको र परीक्षामा पनि अब मौखिक आफैले चाहिँ फ्री राइटिङ गरेर लेख्न मिल्ने टपिक भएको हुनाले हामीले पनि त्यति ध्यान दिएर नपढेको विषय हो होइन। अब तर परीक्षाको भ्यूमा चाहिँ यो अलि इम्पोर्टेन्ट छ, तर यसमा तपाईँहरूले आफूले सिकेको ज्ञान, सिप र जुन छ त्यसबाट पनि लेख्न सक्नुहुन्छ र केही कुराहरू चाहिँ बुकको पनि तपाईँहरूले लेख्न सक्नुपर्छ है। र यसमा चाहिँ तपाईँहरूले एमसिक्यू बेसिसमा जाँदाखेरि चाहिँ बुक त पढ्नै पर्यो होइन, एकदम थ्योरी बेसिसमा जानु पर्यो, तर रिटर्नमा लेख्दा चाहिँ तपाईँहरूले सबैभन्दा पहिले बुझ्नुपर्छ है। त्यसैले यो स्वास्थ्य शिक्षा भनेको विशेष गरी बुझ्ने सब्जेक्ट हो र बुझ्ने र त्यसलाई फेरि आफ्नै तरिकाले पनि तपाईँहरू एक्सप्लेन गर्न सक्नुहुन्छ है। मैले भनिसकेँ स्वास्थ्य शिक्षा अब भनेको कुनै पनि स्वास्थ्य सम्बन्धी कुराहरू सिकाएर उसको ज्ञान सिप धारणामा परिवर्तन ल्याई उसलाई स्वस्थ व्यवहार अपनाउन चाहिँ सहयोग गर्ने शिक्षालाई स्वास्थ्य शिक्षा भनिन्छ है। लेख्नुभयो होला यो। ल अब हामी अगाडि बढ्छौँ है। ल मैले मेटाएँ है। स्वास्थ्य शिक्षाको महत्त्व के छ त भन्नुहोस् त? स्वास्थ्य शिक्षाको महत्त्व के छ? स्वास्थ्य शिक्षाको महत्त्व भनेको स्वस्थ बानी व्यवहार चाहिँ अपनाउनुको लागि है, परम्परागत र रूढिवादी जुन त्यो व्यवहार हुन्छ त्यो व्यवहारलाई चाहिँ परिवर्तन गर्नुको लागि त्यसको महत्त्व है। महत्त्व के हुन्छ त भन्दाखेरि परम्परागत तथा रूढिवादी सोचमा परिवर्तन ल्याउन यसको त्यो महत्त्व हुन्छ है। अब त्यसै गरी अघि पनि मैले भने स्वास्थ्य सम्बन्धी ज्ञान, सिप र धारणाको विकास गर्न। यो स्वास्थ्य शिक्षा नभएको भए चाहिँ के के हुन्थ्यो त? हो, तिनै कुराहरू चाहिँ यसको महत्त्व हुन्छ। स्वास्थ्य सम्बन्धी व्यवहारहरू, बानी व्यवहार सुधार्न होइन। अब त्यसै गरी स्वास्थ्यका कुनै पनि कुराहरू चाहिँ नयाँ कुराहरू सिकाउनु पनि यसको महत्त्व हुन्छ होइन। होइन, रोग लाग्न नदिन अथवा बच्न पनि, बच्न, रोगबाट बचाउन होइन, बच्न यसको महत्त्व छ है। स्वस्थ व्यवहार ल यो कुरा तपाईँहरूलाई मैले नेपालीमै लेखेँ है, इङ्ग्लिसमा पनि तपाईँहरूले लेख्न सक्नुहुन्छ, तर नेपालीमा नै तपाईँहरूले सिक्नुभयो भनेपछि सजिलो हुन्छ। र तपाईँहरूलाई भोलि पर्सि क्वेसन सोधिदिन सक्छ, what is health education and what are the importance of health education भनेर सर्टमा पनि 5 मार्क्सको होइन क्वेसन सोध्न सक्छ। त्यस्तो बेलामा यी यस्तै कुराहरू चाहिँ तपाईँहरूले लेख्ने हो है। अब यसमा हार्ड एन्ड फास्ट रुल छैन, अब आफूले पढेको बुझेको जानेको आधारमा लेख्ने हो है। म पनि सकेसम्म चाहिँ आफ्नै ल्याङ्ग्वेजमा चाहिँ लेख्न मन पराउँछु र त्यही कुरा म अहिले तपाईँहरूलाई सेयर गर्दैछु है। जुन कुरा आफूले जानेको छ त्यो कुरा लेख्नमा पनि मजा आउँछ, सजिलो पनि हुन्छ। त्यसैले तपाईँहरूले जुन किताबमा पढेको थियो के पढेको थियो भन्ने सोच्नुभन्दा पनि जे आफूले चाहिँ बुझ्नु भएको छ, जुन प्रयोगमा ल्याउनु भएको छ त्यही कुराहरू लेख्नुपर्छ है। र परम्परागत तथा रूढिवादी सोचमा परिवर्तन जुन हुन्छ नि, अब जस्तो तपाईँको मिन्स हुँदाखेरि चाहिँ छाउगोठमा बस्नुपर्छ होइन, त्यस्तो कुराहरू, दुध खानु हुँदैन त्यति बेला होइन, त्यो मेवाहरू खानु हुँदैन, फलफुल खानु हुँदैन भन्ने त्यस्तो सोचहरूलाई चाहिँ के त यो हेल्थ एजुकेसनले चाहिँ परिवर्तन ल्याउँछ, त्यसमा सिकाउँछ होइन। स्वास्थ्य सम्बन्धी ज्ञान, सिप र धारणाहरू, स्वास्थ्य सम्बन्धी जुन सोच हुन्छ, ज्ञान हुन्छ, त्यसलाई चाहिँ त्यो विकास गर्नको लागि र रोग लाग्न नदिन होइन, रोगबाट बच्नलाई के के गर्ने भन्ने कुरा पनि स्वास्थ्य शिक्षाले नै सिकाउने हो। त्यसै गरी स्वस्थ व्यवहार अपनाउनु होइन, स्वस्थ अब हात धुने कुराहरू भयो, खानेकुराहरू धोई पखाली खानेकुराहरू भयो, यो कसले सिकाउँछ त भन्दाखेरि यो पनि हाम्रो स्वास्थ्य शिक्षाले सिकाउँछ है। ल लेख्नुभयो, पक्कै पनि तपाईँहरूले बुझ्नु भएको होला, यो एकदम सजिलो टपिक्स हो, हामीले सजिलो टपिक्स हो, तर पनि इक्जाममा फेरि आफूले लेखौँ भन्दा चाहिँ फेरि अलिक गाह्रै पर्छ लेख्न है। त्यसैले यसलाई प्र्याक्टिस गर्नुपर्छ। तपाईँहरूले घरमा बसिरहँदा पनि प्र्याक्टिस गर्नुहोला, क्वेसन सल्भ गर्नुहोला होइन। यो विषय भनेको आफूले पढ्दा चाहिँ सजिलो छ, म गरिहाल्छु होइन, सकिहाल्छु, तर धेरै त्यत्रो कन्फिडेन्स गर्दाखेरि पनि परीक्षामा चाहिँ लेख्न नसकिने होइन, लेख्दाखेरि पनि नम्बर यहाँनिर मेरो कल आएको थियो, सरी। ल अब तपाईँहरूलाई क्वेसन चाहिँ के सोधिन सक्छ भन्दाखेरि यहाँनिर सेकेन्ड पेपरको हामी कुरा गरिरहँदा होइन, what is health education, what is health education है, write down the areas अथवा describe the areas of health education हैन। यस्तो प्रश्न सोध्न सक्छ तपाईँहरूलाई। अब यो कतिको हुनसक्छ भन्दा 5 मार्क्सको हुनसक्छ। 5 मार्क्समा पनि हेल्थ एजुकेसनको तपाईँको नम्बर भनेको 2 हुनसक्छ, यता चाहिँ यो एरियाजमा चाहिँ 2 नम्बर हुनसक्छ। यसरी तपाईँहरूको प्रश्न आएको हुन्छ है। र यस प्रश्नमा तपाईँहरूले जति सोधेको छ त्यति कुरा मात्रै लेख्नुपर्छ है। सेकेन्ड पेपरको लेख्ने एउटा तरिका हुन्छ होइन, तपाईँहरूलाई धेरै कुरा आउँछ। हेल्थ एजुकेसनको बारेमा तपाईँले एउटा किताबै लेख्न सक्नुहुन्छ, 3-4 पाना लेख्न सक्नुहुन्छ, तर तपाईँलाई यहाँ चाहिएको भनेको मात्र हेल्थ एजुकेसनको डेफिनेसन हो। त्यो पनि कति त भन्दाखेरि 3-4 लाइनमा एउटा हेल्थ एजुकेसनको तपाईँले त्यही डब्लुएचओको हेल्थ एजुकेसनको हेल्थ डेफिनेसन लेख्न सक्नुहुन्छ र त्यो लेखिसकेपछि 1-2 लाइन चाहिँ एक्स्ट्रा थपिदिनु भयो भने पुग्छ होइन। त्यसमा धेरै लेखिराख्नु पर्दैन। र यता 3 मार्क्सको चाहिँ एरियाज अफ हेल्थ एजुकेसन लेख्दाखेरि एरिया के के हुन् र त्यसको छोटो 2-3 लाइनको चाहिँ डिस्क्रिप्सन चाहिँ डिस्क्राइब गरिदिनु भयो भने त्यति भए पुग्छ है। हामी त्यसैमा जानुपर्छ। अघि पनि मैले कुरा गरिसकेँ हेल्थ एजुकेसनको डेफिनेसन, तपाईँहरू त्यहीँबाट लेख्न सक्नुहुन्छ होइन। त्यो डेफिनेसन, अब त्यसमा एक दुईवटा कुरा हुन्छ, महत्त्व थपिदिन सक्नुहुन्छ एउटा होइन। त्यो भएपछि डेफिनेसन पुगिहाल्छ। अब हामीले एन्सर लेख्दाखेरि चाहिँ अब हेल्थ एजुकेसनको डेफिनेसन लेख्ने होइन, म तपाईँहरूलाई फर्मेट दिँदैछु, अघि मैले भनिसकेँ नि त हेल्थ एजुकेसनको डेफिनेसन। हेल्थ एजुकेसनको परिचय होइन, यो कतिमा आउँछ, त्यसपछि त्यसको महत्त्व एक दुईटा होइन, महत्त्व एउटा दुईटा, यति भएपछि त्यो चाहिँ 2 मार्क्सको पुग्छ अरे। तपाईँले धेरै लेखिराख्नै पर्दैन, सर्टमा लेख्ने हो। तपाईँहरूको टाइमको कुरा हुन्छ होइन, हरेक कुराहरू हुन्छ, त्यसैले धेरै लेखेर त्यहाँ समय बर्बाद पार्नु छैन। ठिक्कको छोटो लेख्ने, एकदम मिठो लेख्ने, खोजेकै कुरा लेख्ने, त्यो गर्नुपर्छ। अनि अब एरियाजको कुरा गऱ्यो भने अब हामीले यसरी भन्नुपर्छ, कस्तो भन्दाखेरि there are different areas of health education होइन, some of them describe in below होइन। स्वास्थ्य शिक्षाका क्षेत्रहरू धेरै हुन्छन्, तीमध्ये चाहिँ केही क्षेत्रहरूलाई चाहिँ तल वर्णन गरिएको छ भनेर यसरी चाहिँ मिलाएर लेख्नुपर्छ है। स्वास्थ्य शिक्षाका क्षेत्रहरू धेरै छन् होइन, तीमध्ये मुख्य क्षेत्रलाई तल वर्णन गरिएको छ भनेर एउटा चाहिँ भाषा भूमिका पार्नुपर्छ है। यसरी तपाईँहरूले भाषा लेख्नुपर्छ, अलिअलि भाषा पनि चाहिन्छ है सेकेन्ड पेपर लेख्दाखेरि। यसरी ट्याक्क चाहिँ मिलाउने अनि तलतिर लेख्ने न्युट्रिसन होइन, पोषण, पोषण लेख्ने। अब पोषणको बारेमा लेख्ने, पोषण होइन मानव स्वास्थ्यको लागि एकदमै आवश्यक छ। मान्छेले दैनिक जीवनमा विभिन्न आफ्नो कामहरू गर्नको लागि पोषण आवश्यक छ। रोगहरूबाट लड्नलाई पोषण आवश्यक छ। पोषणको कमी भयो भने विभिन्न प्रकारका रोग लाग्न सक्छन् होइन। यस्तो कुराहरू चाहिँ तपाईँहरूले लेख्न सक्नुपर्छ होइन। त्यसै गरी डिजिज प्रिभेन्सन होइन, डिजिजको प्रिभेन्सनमा पनि स्वास्थ्य शिक्षाको महत्त्व छ होइन। यसरी चाहिँ तपाईँहरूले मिलाएर लेख्नुपर्छ है। मेन्टल हेल्थ है, मेन्टल हेल्थ यसरी लेख्न सक्नुहुन्छ। म तपाईँहरूलाई आज लेख्ने तरिकाको विषयमा होइन यो चाहिँ गराइरहेको छु, कसरी कसरी लेख्ने भनेर। तपाईँहरूलाई भोलिको दिनमा स्याम्पल इक्जाममा आउन सक्ने खालका चाहिँ महत्त्वपूर्ण क्वेसन र त्यसको चाहिँ एन्सरहरू चाहिँ तपाईँहरूलाई म केही इक्जाम्पलको रूपमा डिस्क्राइब गरिदिन्छु। तर मुख्य कुरा भनेको तपाईँको कन्टेन्ट चाहिँ चाहिन्छ। कन्टेन्ट तपाईँहरूले बुझ्नुभयो भने त्यसैबाट मिलाएर पनि लेख्न सक्नुहुन्छ। बीमा चाहिँ हाइजिन, सरसफाइको कुरा पनि आउँछ यहाँनिर। ह्युमन बायोलोजी, होइन, मानव जीवनको कुराहरू पनि यसमा स्वास्थ्यमा आउँछ है। न्युट्रिसन, यी कुराहरू चाहिँ तपाईँको स्वास्थ्यका क्षेत्रभित्र पर्छन् होइन। अब अन्तिममा चाहिँ फ्यामिली हेल्थ, पारिवारिक स्वास्थ्यका कुरा होइन। अब यस्तो हुन्छ, यसको बारेमा चाहिँ तपाईँहरूले एक दुई लाइन लेख्न सक्नुहुन्छ। न्युट्रिसनको कुरा भनिसकेँ मैले। त्यसै गरी डिजिज प्रिभेन्सन होइन, रोगसँग अथवा रोगबाट बच्नको लागि स्वास्थ्य शिक्षाका स्वस्थ व्यवहारका बानीहरू आवश्यक पर्दछन् होइन। कसरी स्वस्थ हुने ती कुराहरू, जस्तै हात धुने होइन, खानेकुराहरू धोइ पखाली खाने भन्ने कुरा चाहिँ यो डिजिज प्रिभेन्सनमा पर्छ भनेर लेख्ने। मेन्टल हेल्थ होइन, मान्छे स्वस्थ हुनको लागि मानसिक स्वास्थ्यको पनि उत्तिकै जरुरी छ होइन, मनको स्वास्थ्यको पनि उत्तिकै जरुरी छ। किन भन्दा शरीरको चोट त बाहिर देखिन्छ, तर मनको चोटले मान्छेलाई भित्रभित्रै पोलिरहेको हुन्छ। त्यो चोटलाई, त्यो पीडालाई पनि स्वास्थ्य शिक्षाले समाधान गर्न चाहिँ सहयोग गर्छ है। अनि सरसफाइ, हाइजिन भन्ने बित्तिकै सरसफाइको कुरा आउँछ होइन। व्यक्तिगत सरसफाइ, वातावरणीय सरसफाइ होइन, यी कुराहरू यसमा हाइजिनमा जोड्न सक्छौँ हामी। त्यसपछि ह्युमन बायोलोजी होइन, मान्छेको जीवनशास्त्र, जीवशास्त्र, मान्छेको चाहिँ बनावट, मान्छेले चाहिँ उसको जुन प्रक्रिया छ बिहान उठेदेखि साँझ सुत्ने बेलासम्म गर्ने कामहरू होइन, ती कुराहरूको बारेमा यो बायोलोजीमा लेख्न सक्छौँ। अनि फ्यामिली हेल्थ भनेको पारिवारिक स्वास्थ्य होइन, पारिवारिक स्वास्थ्यका कुराहरू, परिवार योजनाका कुराहरू होइन, ती कुराहरूलाई चाहिँ हामी यसमा लेख्न सक्छौँ है। यसरी चाहिँ तपाईँहरूले यो एरियालाई पनि बुझ्नुहोला। ल भयो, ल मेटाएँ है मैले। अब हामी स्वास्थ्य शिक्षाका चाहिँ प्रिन्सिपल्सहरू है, प्रिन्सिपल्सहरूको बारेमा चाहिँ कुरा गर्छौँ। स्वास्थ्य शिक्षाका प्रिन्सिपल्सहरू अथवा प्रिन्सिपल्स अफ हेल्थ एजुकेसन भन्छ है। के के कुराहरू हुन् भनेर तपाईँहरूलाई सोध्न सक्छ। What are the principles of health education and describe them भनेर सोध्न सक्छ। त्यसमा तपाईँहरूले लेख्न सक्नु पऱ्यो कम्युनिकेसन है। कम्युनिकेसन भनेको के हो त? यो सञ्चार, सञ्चार हो होइन।
अहिले लेख्नुहोस् अनि म यसलाई त्यसपछि वर्णन गरिदिन्छु है। तपाईँहरूको टेक्स्ट बुकमा पनि छ होला होइन। यसमा सर्ट कुराहरू लेख्नुपर्छ। जस्ट कम्युनिकेसन के हो, पार्टिसिपेसन भनेको के हो, यसको डेफिनेसन लेख्नुपर्छ। सहभागिता, सहभागिता, इन्ट्रेस्ट, लर्निङ बाई डुइङ है, reinforcement, commitment, सेभेनमा credibility, known to unknown है। अब नाइनमा गुड ह्युमन रिलेसन, टेनमा लिडरसिप है, इलेभेनमा feedback, comprehensive motivation, 13मा setting and example है। विशेष गरी स्वास्थ्य शिक्षाका प्रिन्सिपल्सहरू, प्रिन्सिपल्स अफ होइन सिद्धान्त भन्छ। सिद्धान्तहरू के के हुन् त भन्ने कुरामा कम्युनिकेसन है। स्वास्थ्य शिक्षा दिँदाखेरि चाहिँ कम्युनिकेसन हुन जरुरी छ है। दुई पक्ष बिचमा कम्युनिकेसन नभइकन स्वास्थ्य शिक्षा हुँदैन भन्ने कुरा छ। कम्युनिकेसन भनेपछि ट्याक्क तपाईँले कम्युनिकेसन भनेको के हो त? The conversation between two peoples अथवा टु व्यक्तिहरू बिचमा, दुईटा समूहहरू बिचमा चाहिँ यो सञ्चार हो भन्ने कुरा तपाईँहरूले लेख्नु पर्यो। पार्टिसिपेसन होइन, सहभागिता हुनु पर्यो, सहभागितामूलक हुनु पर्यो होइन। अनि इन्ट्रेस्ट होइन, कुनै पनि कुरा सिक्नको लागि, स्वास्थ्य शिक्षा लिनको लागि इन्ट्रेस्ट हुनु पर्यो होइन। इच्छा नभइकन केही कुरा हुन्छ त? होइन नि त। जहाँ इच्छा त्यहाँ उपाय भन्छ नि, इच्छा नभइकन त्यहाँ उपाय हुँदैन, इच्छा हुनु पर्यो पहिला। इन्ट्रेस्टको कुरा आउँछ। लर्निङ बाई डुइङ कसरी सिक्ने त भन्दाखेरि विशेष गरी गरेर सिक्ने होइन। डेमोन्स्ट्रेसन, रोल प्ले जस्ता कामहरू भनेको गरेर फिल्डमा उत्रिएर सिक्ने, रिइन्फोर्समेन्ट भन्छ। फेरि पुनः पुनः त्यही कुरा गरेर इन्फोर्समेन्ट होइन, रिइन्फोर्समेन्ट दिएर चाहिँ हामीले सिक्ने भन्ने कुरा छ। र कमिटमेन्ट, एउटा कमिटमेन्ट नभइकन होइन, त्यसमा दत्तचित्त भएर नलागिकन यो चाहिँ सिकिँदैन। स्वास्थ्य शिक्षाको त्यो सिद्धान्त हो क्या, कमिटमेन्ट हुनुपर्छ सिक्नको लागि। त्यसै गरी क्रेडिबिलिटी भन्छ, विश्वसनीयता होइन। विश्वास नभइकन चाहिँ हुन्छ त? जस्तो विश्वास के गरेर हुन्छ त? देखेर हुन्छ होइन, केही काम गरेर हुन्छ विश्वास। त्यसैले त्यो क्रेडिबिलिटी त्यहाँ आउँछ। अनि नोन टु अननोन भनेको जानेको कुराबाट नजानेको कुरामा चाहिँ हामी चाहिँ जानुपर्छ होइन भन्ने कुरा चाहिँ यो सिद्धान्त हो सिक्ने।
र good human relation, good human relation भन्ने बित्तिकै व्यवहार, मानवीय व्यवहार चाहिँ राम्रो हुनु पर्यो होइन। एउटा टिचर र स्टुडेन्ट बिचमा चाहिँ राम्रो मानवीय व्यवहार भएन भने कुरा सिक्न गाह्रो हुन्छ, स्वास्थ्य शिक्षा लिन सकिँदैन भन्ने चाहिँ त्यो सिद्धान्त हो के। लिडरसिप होइन, नेतृत्व हुनु पर्यो। कक्षामा पनि त के भन्छ, मोनिटर अथवा लिडर बनाइएको हुन्थ्यो नि सानोमा होइन, त्यो नेतृत्व बनाउनुको लागि। अनि त्यसै गरी यदि त्यो लिडर नभएपछि शिक्षकले पनि पढाउँदाखेरि चाहिँ लिडरसिप लिनुहुन्छ, उहाँले नेतृत्व लिनुहुन्छ, तिमीले यो गर, तिमीले यो सिक होइन, तिमीले यो भनेको के हो भन भनेर चाहिँ त्यो लिडरसिप लिएर टिचरले इन्फ्लुएन्स गर्नुहुन्छ है। त्यसै गरी फिडब्याक, फिडब्याक भनेपछि स्वास्थ्य शिक्षा दिइरहँदाखेरि अन्तिममा चाहिँ फिडब्याक, प्रतिक्रिया भएन भने पनि त्यो पूर्ण हुँदैन, राम्रो हुँदैन भन्ने कुरा हो। जसरी मैले तपाईँहरूलाई अहिले केही कुरा सिकाएँ, सिकाइसकेपछि अन्तिममा मैले केही तपाईँहरूबाट पनि प्रतिक्रिया लिएँ, मैले पनि आफ्नो आफ्नो प्रतिक्रिया आफैले केही दिएँ भने त्यति बेला राम्रो हुन्छ भन्ने कुरा हो। र कम्प्रिहेन्सिभ भनेको बृहत हुनुपर्छ। हेल्थ एजुकेसन चाहिँ बृहत टपिक हो र यो बृहत हुनुपर्छ, धेरै कुराहरू यसमा आउनुपर्छ भन्ने कुरा हो। त्यसै गरी मोटिभेसन होइन, कुनै पनि कुरा सिक्नको लागि, गर्नको लागि चाहिँ मोटिभेसन, उत्प्रेरणाको आवश्यकता पर्छ र त्यो हुनुपर्छ भन्ने। सेटिङ एन्ड इक्जाम्पल भनेको जस्तै सेटिङ एन्ड इक्जाम्पल, केही कुराको पनि उदाहरण बन्नु, उदाहरणीय व्यक्तित्व बन्नु भन्ने हुन्छ नि, त्यो चाहिँ हामीले हुनुपर्छ भन्ने कुरा हो। अब यसमा विशेष गरी तपाईँहरूले याद गर्नलाई चाहिँ स्वास्थ्य शिक्षा हुनलाई चाहिँ के के चाहिन्छ त यसो सोच्दाखेरि स्वास्थ्य शिक्षा हुनुको लागि त पार्टिसिपेन्ट त चाहियो होइन, पार्टिसिपेसन चाहियो, इन्ट्रेस्ट चाहियो होइन, यसरी सोच्नुपर्छ पहिला सुरुमा होइन। सञ्चार नभएको स्वास्थ्य शिक्षा हुन्छ त? पार्टिसिपेसन हुनु पर्यो, इन्ट्रेस्ट हुनु पर्यो, कम्युनिकेसन हुनु पर्यो, तपाईँको कुरामा क्रेडिबिलिटी हुनु पर्यो होइन, कमिटमेन्ट हुनु पर्यो होइन, तपाईँले लिडरसिप दिएको हुनु पर्यो, मोटिभेसन दिएको हुनु पर्यो, लर्निङ बाई डुइङमा जानु पर्यो होइन, जानेको कुराबाट नजानेको कुरामा जानु पर्यो होइन, फिडब्याक लिनु पर्यो होइन, सेटिङ एन्ड इक्जाम्पल्स दिनु पर्यो होइन, गुड ह्युमन रिलेसनसिप बनाउनु पर्यो। हो, यसरी चाहिँ तपाईँले एउटा राम्रो स्वास्थ्य शिक्षा दिनको लागि चाहिँ के के कुराहरू आवश्यक पर्छन्, तिनै कुराहरू चाहिँ यो सिद्धान्तमा पर्छन् है। ल, यसलाई लेख्नुभयो, बुझ्नुभयो? ल, अब हामी चाहिँ मेथड्स अफ हेल्थ एजुकेसन पढ्छौँ है। ल, यसलाई मेटाएँ है मैले। अब यसमा प्रश्नहरू आउने भनेको त्यस्तै हो। यसमा what is the world health education होइन, त्यसपछि यसको what are methods of health education भन्न सक्छ। जस्तो क्वेसन के सोध्न सक्छ भन्दाखेरि तपाईँहरूलाई write down the methods of health education and describe them. Describe them भनेर चाहिँ यसरी प्रश्न आउन सक्छ है। अब यसरी प्रश्न आयो भने यो चाहिँ धेरै आउँदैन, 5 मार्क्सको आउँछ है। 5 मार्क्सको आयो भने तपाईँहरूले सर्ट सर्ट रूपमा ट्याक्क ट्याक्क लेख्ने अनि डिस्क्राइब गर्नुपर्छ। जस्तो होइन, अब तपाईँहरूले यहाँ सुरु गर्नुपर्छ।
स्वास्थ्य शिक्षा प्रदान गर्नको लागि विशेष तौर तरिकाहरूको आवश्यक हुन्छ होइन। एउटा लाइनमा के लेख्यो होइन, त्यसपछि अर्को बुलेटमा यीमध्ये वैज्ञानिक र व्यावहारिक तरिकाहरूलाई व्यावहारिक तरिकाहरूलाई तल उल्लेख गरिएको छ है। अब यसरी तपाईँहरूले नेपालीमै पनि लेख्न सक्नुहुन्छ होइन, यसलाई नेपालीमा पनि लेख्न सक्नुहुन्छ, इङ्ग्लिसमा पनि लेख्न सक्नुहुन्छ, जुन सजिलो लाग्छ। नेपाली इङ्ग्लिस मिसाएर पनि लेख्न सक्नुहुन्छ। भाषामा केही फास्ट एन्ड के अरे hard and fast and rule छैन। तपाईँले जस्तो होइन आफूलाई सहज हुन्छ, सजिलो हुन्छ लेख्नु पर्यो र प्रश्नले खोजेको कुरा चाहिँ तपाईँले लेखेको एन्सरमा हुनु पर्यो होइन, त्यति कुरा हो होइन, धेरै अरू केही पनि चाहिँदैन। यो चाहिँ ठ्याक्क एउटा व्यावहारिक बाटो, एउटा फर्मेलिटी चाहिँ यो लेख्नुपर्छ है। अब अझै तल उसले त्यसलाई तीन भागमा चाहिँ वर्गीकरण गरिएको छ होइन, त्यसरी पनि लेख्न सक्नुहुन्छ होइन। अब एकमा के छ त भन्दाखेरि इन्डिभिजुअल मेथड होइन, बीमा स्मल ग्रुप मेथड र सरी ABC होइन, त्यसपछि मास मेथड हामीले त्यसरी लेख्न सक्छौँ है। माथिको प्रश्न लेख्नुभयो है, मेटाएँ है मैले। बिस्तारै यो स्वास्थ्य शिक्षा भनिसकेपछि चाहिँ एकदमै व्यावहारिक टपिक्स हुन्छ, हामीले कण्ठ गरेर भन्दा पनि प्र्याक्टिस गरेर चाहिँ लेख्नुपर्छ है। तपाईँहरूले पढ्दाखेरि आएको जस्तो हुन्छ तर परीक्षामा चाहिँ आउँदैन, त्यही भएर यसको जति सक्दो धेरै प्र्याक्टिस गर्नुपर्छ। ल अब हामी इन्डिभिजुअल मेथडको कुरा गर्छौँ होइन। अब यसमा इन्डिभिजुअल मेथड है। अब यो इन्डिभिजुअल मेथडमा के के पर्छ त तपाईँहरूले सोच्नुहोस् त, के के कुराहरू पर्छ? इन्डिभिजुअल मेथड्समा दुईटा कुरा पर्छन् है। यसमा के पर्छ त? अब त्यसको ए लेखेको छु भने मैले एकमा काउन्सेलिङ है। काउन्सेलिङ भनेको के हो त? परामर्श अथवा सरसल्लाह है। तपाईँहरूले त्यहाँ ट्याक्क आफ्नो साइडमा नेपालीमा पनि लेख्नुहोस् है, मैले भनेको सुनेर। काउन्सेलिङ भनेको सरसल्लाह वा परामर्श।
है। अब टूमा इन्टरभ्यू, अन्तर्वार्ता, इन्टरभ्यू पर्छ। अब इन्टरभ्यूमा पनि तपाईँको क्याटेगोरी छ है, फर्मल इन्टरभ्यू, इन्फर्मल पनि हुन्छ, informal interview, structural interview, unstructural interview, unstructural interview हैन। अब अर्को हुन्छ ग्रुप इन्टरभ्यू, अर्को हुन्छ इन्डिभिजुअल पनि हुनसक्छ, इन्डिभिजुअल इन्टरभ्यू हैन। अब अर्को भनेको चाहिँ डिप, एकदम गहिरो इन्टरभ्यू। ल, त्यति किसिमको चाहिँ इन्टरभ्यू हुन्छ है। तपाईहरुले बुझ्दाखेरि चाहिँ त्यसरी बुझ्नु होला। यसमा इन्डिभिजुअल भनेको चाहिँ विशेष गरी एउटा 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 व्यक्ति भएर आम्ने सामने भएर हैन, एक एकवटा व्यक्ति आम्ने सामने भएर कुनै पनि आफ्नो ज्ञान, सिप, धारणाको चाहिँ के गर्ने, सञ्चार गर्ने, व्यक्त गर्ने हैन, त्यस्तो विधिलाई चाहिँ इन्डिभिजुअल मेथड भनिन्छ। यसमा दोहोरो सञ्चार हुन्छ हैन, स्वास्थ्य शिक्षा सिकाउने र स्वास्थ्य शिक्षा लिने व्यक्तिको चाहिँ दोहोरो सञ्चार हुन्छ र यो एकदमै प्रभावकारी मेथड मानिन्छ है। Most effective methods for health education भनेर इन्डिभिजुअल मेथडलाई पनि इन्डिभिजुअल मेथडलाई चाहिँ बुझिन्छ। र यसमा काउन्सेलिङ, सरसल्लाह हैन, त्यो भनेको कुनै एउटा निश्चित ठाउँमा स्वास्थ्य शिक्षा दिने र लिने व्यक्ति चाहिँ बसेर स्वास्थ्य शिक्षा दिनेले चाहिँ उसलाई परेको समस्या हैन, समस्याका बारेमा चाहिँ काउन्सेलिङ गर्छ हैन। अब यसमा कसरी गरिन्छ भन्दाखेरि यसको मेथड भनेको काउन्सेलिङमा चाहिँ हैन ग्यादर अथवा यसलाई अभिवादन, अभिवादन है। र अब यो हामी यसको डिस्क्राइब गर्दाखेरि G for greet, ask, tell, help, explain, return हैन, त्यसरी हुन्छ। अब त्यस्तै गरी अभिवादनको पनि नेपालीमा पनि छ है। यो अब मैले इङ्ग्लिसमा लेखाइदिएको छु, तपाईँहरूलाई एक्सप्लेन गर्छु म। काउन्सिलिङमा ग्यादर एप्रोच चाहिँ एकदमै महत्त्वपूर्ण छ। ग्यादर एप्रोच तपाईँहरूले सुन्नु पनि भएको होला। ग्यादर एप्रोच अफ भनेर पनि सोध्न सक्छ तपाईँहरूलाई कहिलेकाहीँ होइन। What are the methods of health education, describe the gather approach of counselling भनेर सोध्न सक्छ। अब त्यस्तो बेलामा तपाईँहरूले काउन्सिलिङ लेखेर काउन्सिलिङको बारेमा एक दुईवटा चाहिँ लाइन लेखेर त्यसपछि ग्यादर लेखेर ग्यादरको चाहिँ त्यसरी ब्रेकडाउन गरेर जी फर ग्रिट होइन, आउने बित्तिकै चाहिँ सेवाग्राहीलाई नमस्कार गर्नुपर्छ होइन है। त्यसपछि एक्स होइन, उहाँलाई नमस्कार गरेर सही ठाउँमा बस्न दिनु पर्यो, कहाँ हो बस्नुहोस् भन्नु पर्यो होइन। त्यसै सकेपछि हजुर के को लागि आउनु भएको होला भनेर सोध्नु पर्यो, आस्क गर्ने है, सोध्ने के छ हजुरलाई समस्या, के समस्या भएर आउनुभयो भनेर सोध्ने। त्यसपछि अब उसले म यो कारणले आएको हो भनिसकेपछि त्यसको बारेमा भन्ने तपाईँले टेल होइन, भन्ने के के कुरा हो त, अब तपाईँलाई यस्तो छ भनेर भन्ने। त्यसपछि हेल्प गर्ने। अब भन्नुहुन्छ, भनिसकेपछि तपाईँहरूले फेरि उसलाई के मेथड ठिक हो त होइन, जस्तै यो फ्यामिली प्लानिङमा अझ राम्रो युज हुन्छ, अब तपाईँले उसले सोधेको कुरा भन्नुभयो अनि तपाईँले आफ्नो कुरा भन्नुभयो, विभिन्न साधनहरूको बारेमा भन्नुभयो, त्यसपछि उसलाई कुन चुज गर्ने भन्ने कुरामा चाहिँ तपाईँले हेल्प गर्ने, यो साधन अपनाएपछि यस्तो हुन्छ, यो साधन अपनाएपछि यो फाइदा हुन्छ, यो बेफाइदा हुन्छ भनेर तपाईँले के गर्नु पर्यो त, हेल्प गर्नु पर्यो होइन। अनि त्यसपछि त्यो साधनको बारेमा पनि फेरि एक्सप्लेन गर्ने, यो तपाईँले चुज गर्नु भएको छ, अब यसलाई यस्तो यस्तो फाइदा हुन्छ, यस्तो यस्तो बेफाइदा हुन्छ भनेर तपाईँले एक्सप्लेन गर्ने। त्यसपछि रिटर्न भिजिट, अब फेरि पुनः कहिले आउने त फर्केर भनेर यति बेला यति गते 15 दिनपछि 1 महिनापछि आउनु होला भनेर यसो नमस्कार गर्नुपर्छ है। यो चाहिँ ग्यादर एप्रोच भनिन्छ यसलाई है। यो ट्याक्क यो फुल फर्म चाहिँ तपाईँहरूले याद गर्नुपर्छ है। अनि यो काउन्सिलिङ चाहिँ यो ग्यादर नभइकन काउन्सिलिङ गरियो भने अपुरो हुन्छ, अधुरो हुन्छ भन्ने कुरा बुझ्नु है। अब इन्टरभ्यू, अन्तर्वार्ता। अन्तर्वार्ता भन्ने बित्तिकै मलाई ऋषि धमलाको याद आउँछ होइन। उहाँले लिएको अन्तर्वार्ता निकै चर्चित छन्, निकै होइन भाइरल छन् र उहाँले के गरी अन्तर्वार्ता लिनुहुन्छ भन्ने कुरा पनि निकै सोचमग्न छन्। अब हाल त उहाँ त्यो संसदमा चाहिँ उठिसकेपछि उहाँको यो अन्तर्वार्ताहरू आउनु ट्रोल हुन अलिक कम भएका छन्, नभएपछि धेरै नै हुन्थ्यो होइन। र उहाँले लिइरहँदाखेरि यो कुनै पनि स्ट्रक्चरमा होइन, अनस्ट्रक्चरल तरिकाले, इन्फर्मल तरिकाले चाहिँ लिएको जस्तो लाग्थ्यो होइन। अब केही न केही उहाँले लिएको मेथड त होला, तैपनि जथाभावी प्रश्नहरू सोध्ने होइन, मन लागेको मन नलागेको त्यो विषयभन्दा बाहिरको जस्ता प्रश्नहरू सोध्नुहुन्छ। त्यो एउटा मैले इक्जाम्पल दिन चाहेँ। तर हामीले यहाँ पढ्दाखेरि फर्मल हुन्छ, तपाईँले के के कुराहरू सोध्ने, कुन कुन प्रश्नहरू सोध्ने लिस्ट बनाइएको हुन्छ, त्यो लिस्ट अनुसारको चाहिँ इन्टरभ्यूमा चाहिँ सोधिन्छ होइन। अन्तर्वार्ता, इन्टरभ्यू दिने मान्छे र लिने मान्छे दुईटा हुन्छ, त्यो दुईजना बसेर एक आपसमा चाहिँ कुनै पनि विषयमा चाहिँ इन्टरभ्यू लिने मान्छेले सोध्छ होइन, इन्टरभ्युअरले सोध्छ, इन्टरभ्यू भनेको दिने मान्छे हुन्छ। इन्फर्मल भनेको यत्तिकै होइन, ऱ्यान्डमली भेट भयो, फर्मल केही छैन लु भनेर एक्कासी त्यो सोध्ने चाहिँ आजभोलिको यिनी रिपोर्टर पत्रकारहरू छड्के जानेहरूले चाहिँ फर्मल तरिकाले चाहिँ गएर सोध्ने गर्छन्। त्यसै गरी स्ट्रक्चरल भनेको निश्चित बनावटमा भएको होइन, निश्चित त्यसको सीमा रेखा, कति बेला ब्रेक, कति बेला चाहिँ सकाउने, कति बेला निष्कर्ष लिने भन्ने कुरा। इन्ट्रो, त्यसको बडी पार्ट्स होइन, के के कुराहरू सोध्ने, त्यसपछि त्यसको इन्डिङ होइन, तिनवटा कुरामा स्ट्रक्चर बनाएर चाहिँ जाने कुरा यो स्ट्रक्चरलमा भइहाल्यो। अनस्ट्रक्चरल भनेको यत्तिकै स्ट्रक्चर नबनाइकन केही नगरिकन चाहिँ गएर इन्टरभ्यू लिने भन्ने कुरा चाहिँ अनस्ट्रक्चरल। अब ग्रुप इन्टरभ्यू जस्तो अस्ति पनि कुरा भएको थियो नि, जुन भावी प्रधानमन्त्रीको रूपमा हुने बालेन शाह, केपी शर्मा ओलीज्यू अनि गगन थापा यिनी शीर्ष नेताहरूलाई चाहिँ एउटै ठाउँमा राखेर इन्टरभ्यू लिने भनेर हाम्रो पत्रकार टिकाराम यात्रीज्यूले पनि भन्नुभएको थियो। त्यसै गरी अरूले पनि सार्वजनिक मञ्चमा आउनु पर्यो भन्नुभएको थियो होइन। त्यस्तै गरी विशेष व्यक्तिहरूलाई चाहिँ राखेर उहाँहरूको प्रश्नहरू लिने होइन। त्यस्तै अन्य मिडियाहरूले पनि कुनै क्षेत्रका सांसद सांसदहरू, विभिन्न पार्टीबाट उठेका सांसदहरूलाई चाहिँ एकै ठाउँमा राखेर इन्टरभ्यू कुनै पत्रकारले लिन्छ भने त्यो ग्रुप इन्टरभ्यू हुन्छ। अब इन्डिभिजुअल भनेको त कुनै एउटा व्यक्तिलाई दिने भइहाल्यो होइन। अब त्यसपछि डिप इन्टरभ्यू भनेको कुनै पनि विषयको बेलामा गहिराइमा गएर चाहिँ बुझ्ने होइन। एउटा इन्टरभ्यू आएको थियो होइन, त्यो तपाईँहरूले हेर्नुभयो कि नै, फायर साइड को जुन इन्टरभ्युअर हुनुहुन्छ उहाँले चाहिँ यो बलात्कारका विषयमा होइन, घरेलु हिंसाका विषयमा डिपमा गएर के के भएको थियो, कस्तो भएको थियो भन्ने कुरा चाहिँ एकदमै त्यो डिपमै सोध्नु भएको थियो। त्यस्तो कुराहरू चाहिँ डिप इन्टरभ्यूमा पर्छ है। ल बुझ्नुभयो? ल आज हामीले अब यो इन्टरभ्यूको कुराहरूसम्म चाहिँ कुरा गऱ्यौँ है। अब यसमा बाँकी चाहिँ तपाईँलाई हामी भोलि कन्टिन्यू गर्नेछौँ। स्मल ग्रुप मेथड, त्यसपछि मास मेथडका कुराहरू छन्, प्रत्येकलाई डिटेलमा गएर चाहिँ अध्ययन गर्नेछौँ है। आजको कक्षाको लागि यति नै गरौँ। तपाईँलाई आजको कक्षामा केही कुराहरू छन् सोध्नुपर्ने भएपछि सोध्नु होला है। केही छन् त? हामीले अहिले ट्याक्कै विशेष गरी सेकेन्ड पेपरमा गइरहँदाखेरि अलिअलि कस्तो कस्तो लागिरहेको होला तपाईँहरूलाई, बिस्तारै फ्यामिलियर हुनुहुन्छ होइन। म तपाईँहरूलाई यसमा बिचमा एमसिक्यूहरू पनि बेला बेला जोड्ने छु होइन। तपाईँहरू अरू पनि यहाँनिर लाइसेन्सको पनि हुनुहुन्छ भन्ने सुनेको छु, त्यो हुँदाखेरि म एमसिक्यूहरू पनि बिचबिचमा लिनेछु। आजको कक्षामा त्यति एमसिक्यू लिन सकिएन होइन, भोलिको कक्षामा लिनेछु। प्लस तपाईँहरूलाई क्वेसन अनुसारको, मोडेल क्वेसन अनुसारको पनि एक दुईवटा तपाईँहरूलाई बिचबिचमा त्यो राखिदिनेछु है। आज अलिकति यहाँनिर लाइट नभएको हुनाले अलिकति कक्षामा चाहिँ डिस्टर्बेन्स भयो है, त्यसको लागि क्षमा चाहन्छु। भोलिको कक्षामा तपाईँहरू अवश्य फेरि साथीहरूलाई जोडेर उपस्थित हुनुहोला है। आजको कक्षाको लागि यति नै, धन्यवाद।